सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम अछाम जिल्लाको मङ्गलसेन नगरपालिका वार्ड नम्बर 9 ओलीगाउँ रातो माटे भन्ने ठाउँमा घर पोत्नका लागि माटो खन्ने क्रममा मङ्गलसेन नगरपालिका वार्ड नम्बर 2 सुतुडाका दुईजना महिलाको अल्पायुमै ज्यान गएको छ। माटोको ढिस्कोले पुरिएर उहाँहरूको ज्यान गएको छ र यो दुःखद घटनामा मृत्यु हुनेहरूमा वर्ष 27का देवरूपा बोहरा र वर्ष 23का विनिता बोहरा हुनुहुन्छ। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। मृतक देवरूपा बोहराका दुईजना साना, एउटा छोरा र एउटा छोरी रहेका छन् भने मृतक विनिता बोहरा 23 वर्षका हुनुहुन्छ, उहाँका एउटा सानी छोरी हुनुहुन्छ। यस्तो यो दुःखद घटनाहरू पटक पटक हुने गरेको छ सभामुख महोदय, र यस्ता घटनाहरू पुनः नदोहोरिउन् भन्नको लागि स्थानीय तह, स्थानीय प्रशासनलाई पनि सचेतना गराउनु लगाउनुपर्छ र ठाउँ ठाउँमा यस्ता घटनाहरू, माटोको ढिस्कोबाट पुरिएका घटनाहरू हामी पटक पटक सुनिरहेका छौँ र यस्ता घटनाबाट फेरि पनि हाम्रा चेलीबहिनीहरूको मृत्यु नहोस् भन्नको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रमा कोइराला पौडेल।